सभाबाट आज 12औं नगर सभामा म उपस्थित भएको छु। साँच्चै भन्ने हो भने हामी जे सोचेर आएका हुन्छौँ त्यो पुरा गर्न नसक्ने स्थितिमा हुँदा रहेछौँ। यो राज्य सञ्चालन गरिरहँदा या त म त्यो स्थानमा नपुगेको भएर हो कि आफ्ना इच्छा र आकांक्षाहरू धेरै रहन्छन् र हामी त्यो पुरा गर्न नसक्ने स्थितिमा हुँदा रहेछौँ। र मलाई लाग्छ यो नगरसभामा हामीले जे जति सोचेर आएका छौँ त्यो पुरा हुन सक्दो रहेनछ। र यसमा धेरै कुरा केही छैन। यो चाहिँ हाम्रो यो रकमलाई चाहिँ के अरे यो संशोधन बजेट हो र यहाँ हामीले निर्णय गर्छौँ कार्यपालिकामा। र एउटा यहाँ मैले यो साथीले उठाउनु त धेरै साथीले उठाइसक्नु भएको छ, 28 लाख रुपियाँ जो मलुवा फाल्ने पहिल्यै कुरा भयो, काम पनि हाम्रो पहिल्यै भयो, यसको पारदर्शिता हुन सकेको छैन। सम्पूर्ण वडामा यो मेसिन हिँड्ने काम गर्यो होला तर काम गरिसकेको छैन। यसलाई चाहिँ पारदर्शी हिसाबले सम्पूर्ण साथीहरूलाई बुझाउनु पर्दछ। अब एउटा हिजै नै एउटा निर्णय गरेको थिएँ हामीले, गऱ्यौँ कार्यपालिकामा भने मैले मेरो साथीसित राखेको थिएँ। र जनप्रतिनिधि मञ्च दैलेख हामीले 74 सालमै सुरुवात गरेका थियौँ र यसमा चाहिँ नि आएन, यसमा देखिएन, यता या व्यवस्था गरिएको हो। यसको लागि हाम्रो एउटा कार्यक्रम सञ्चालन गर्नुपर्ने छ। या त जनप्रतिनिधि, दलित जनप्रतिनिधिको या त वास्ता नगरिएको हो। हामी दलित जनप्रतिनिधि भएर यहाँ आइपुग्दा पर्स्याङको हिसाबले हुँदैन, हामीले दलितका हक र अधिकारको निमित्त यहाँ राख्नु पर्दछ। अब त्यसको लागि यहाँ कुनै कार्यक्रम समेटिएको छैन। दलित जनप्रतिनिधि भन्दा पनि दलितका कार्यक्रमहरू यहाँ कुनै पनि देखिएका छैनन्। एउटा सिप विकास के के भन्ने छ, यसमा मैले यो ध्यान आकर्षण जाओस् भन्ने मैले कुरा राखेँ। र अति विपन्न गरिबहरूको निमित्त खासै हामीले यो नगरपालिकामा केही गर्न सकेका छैनौँ। र अब व्यक्ति पोषणको कार्यक्रम चाहिँ धेरैजसो यहाँ आउने गर्दछ। यो राज्यको पहुँच हुने ठाउँमा पुगिसकेपछि यस्तो किसिमको हुँदो रहेछ भन्ने कुरा म यहाँको राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद।